दर्शकवृन्द नमस्कार, माउन्टेन विशेषमा यहाँहरूलाई स्वागत छ। म विमल जैरू। दर्शकवृन्द, आज 17औं गणतन्त्र दिवस देशैभरि धुमधामका साथ मनाइरहेका छन्। दर्शकवृन्द, डडेल्धुरा जिल्लामा पनि 17औं गणतन्त्र दिवस धुमधामका साथ मनाइयो। दर्शकवृन्द, गणतन्त्र दिवस 17औं गणतन्त्र दिवस मनाइरहँदा जनतामा कतिको उत्साह छ, कतिको उत्साहपूर्वक जनताले गणतन्त्र दिवसलाई मनाए भन्ने विषयमा रहेर देशमा गणतन्त्र आएपछि के कस्ता उपलब्धि भए, 17औं गणतन्त्र दिवस मनाइरहँदा पनि किन उत्साहपूर्वक जनताको सहभागिता हुन सकेन भन्ने विषयमा रहेर के जनता व्यवस्थाप्रति र राजनीतिक दलको खिचलोले गर्दाखेरि जनतामा असन्तुष्टि पैदा भएको हो त? यसै विषयको सेरोफेरोमा रहेर आज हामी डडेल्धुराका जनताहरूसँग संवाद गर्नेछौँ। यहाँलाई स्वागत छ माउन्टेन टेलिभिजन एचडीमा। यहाँको शुभ नाम?
नरबहादुर विष्ट।
जस्तै आज नेपालमा 17औं गणतन्त्र दिवस मनाइरहँदा जनताहरू कतिको सन्तुष्टि देख्नुभयो यहाँले, के छ?
अब तुलनात्मक रूपमा जनताले गणतन्त्रपछि नेपालमा धेरै ठुलो परिवर्तन हुन्छ, हामी आर्थिक क्रान्तिमा पनि अगाडि बढ्छौँ भन्ने किसिमको अपेक्षा गरेका थिए। त्यो तुलनामा अपेक्षा गरे अनुसारको उपलब्धि नभए तापनि वास्तवमा लोकतान्त्रिक गणतन्त्र भनेको संसारकै सबैभन्दा उत्कृष्ट व्यवस्था हो। योभन्दा राम्रो व्यवस्था हुन सक्दैन। यसमा पात्रहरूका कमी कमजोरीहरू होलान्, पात्रहरू फेर्न पाउने अधिकार पनि यही गणतन्त्रमा हुन्छ।
अब जस्तै कि गणतन्त्र पछि अब जुन विकासको अपेक्षा र जुन व्यवस्थाप्रतिको एउटा सकारात्मक सोच जनताप्रति थियो र यहाँले विकास के देख्नुभयो?
विकास सबैभन्दा ठुलो विकास भनेको हामीले हरेक क्षेत्रलाई समावेशी बनाउन सकेका छौँ। अहिले हरेक क्षेत्रको प्रतिनिधित्व हाम्रो संसददेखि हरेक पालिकाहरूमा छ र अब त्यहाँ गएर अब हामीले छनौट गर्दाखेरि कस्तो किसिमको प्रतिनिधि पठायौँ भन्ने कुरा आफ्नो ठाउँमा होला। यदि राम्रो किसिमको प्रतिनिधि हामीले पठाउन सकेका छौँ भने ती वर्गका समस्याहरू पनि उठाउने अधिकार चाहिँ छ।
विकासहरू के के भएका छन्? जस्तै अब गणतन्त्र आइसकेपछि सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने जुन एउटा नारा छ, त्यो नारामा मात्र सीमित भयो कि त्यसको उपलब्धि जनताहरूले पाए, के छ?
वास्तवमा सिंहदरबारको उपलब्धि गाउँ गाउँमा भन्ने कुरा धेरैजसो कुराहरू जनताले पाएका त छन्, तर त्यहाँका प्रतिनिधिहरू, जनप्रतिनिधिहरूले वास्तवमा आफ्नो अधिकार या उनीहरूले राम्ररी बुझेका छैनन् या गर्न चाहँदैनन्। अहिले वास्तवमा भन्ने हो भने चाहिँ हरेक पालिकाले आफ्नो ठाउँको विकासको लागि धेरै कुरा गर्न सक्ने अवस्था छ र त्यो चाहिँ अवस्थामा भ्रष्टाचार नियन्त्रणको लागि पनि हामी चाहिँ ठुला ठुला कुरा गर्छौँ, तर एउटा वडाले आफ्नो वडामा भएका हरेक योजनाहरूको अनुगमन गरेर त्यसको भ्रष्टाचारको लागि उहिले कारबाहीको लागि उसले सिफारिस गर्न पाउने अधिकार पनि छ। र हामी त त्यो कुराहरू ठुला कुराहरू त आफ्नो ठाउँमा छन्, तर सामान्य कुरा एउटा उपभोक्ता समिति गठन गर्दा खुला रूपले पारदर्शी भयो भनेर हामीले सिफारिस गर्नुपर्छ। त्यो कुरा पनि हामीले त्यो पारदर्शी हिसाबले गठन गराउन सकेका छैनौँ। अर्को उपभोक्ता समिति बनिसकेपछि पनि त्यो उपभोक्ता समितिहरूले कस्तो किसिमले काम गरिरहेछ, उपभोक्ता समिति भनेको कुरा के हो, त्यसको कुरा पनि हामीले वडाले राम्ररी त्यहाँका उपभोक्ताहरूलाई बुझाएको देखिँदैन। र सँगसँगै उदाहरणको लागि उपभोक्ता समिति, पहिलेको उपभोक्ता समिति र आफ्नो गाउँ आफै बनाउपछि आएको उपभोक्ता समिति, त्यति बेला जनलेखा परीक्षण भनिन्थ्यो, अहिले चाहिँ मतलब त्यसलाई सामाजिक लेखा परीक्षण भनिन्छ। नाउँ जेसुकै राखे पनि वास्तवमा आफ्नो ठाउँको योजनाको निर्माण, गुणस्तर अनि त्यसमा भएका कमी कमजोरीहरूलाई हाम्रो सम्झौताको रकम कति हो, निर्माण सामग्रीमा कति लाग्यो, उपभोक्ताहरूले कति रकम पाए र त्यसको एक एक रुपियाँको हिसाब सामाजिक लेखा परीक्षणमा दिनुपर्ने हुन्छ। त्यो सामाजिक लेखा परीक्षणमा स्थानीय बुद्धिजीवी लगायत राजनीतिक दलका प्रतिनिधिहरूलाई पनि बोलाएर त्यसलाई सामाजिक लेखा परीक्षण गराउनु पर्ने व्यवस्था छ। तर कुनै पनि वडा अध्यक्षले त्यो किसिमको गराएको देखिँदैन र उनीहरूले उपभोक्ता समितिको सामाजिक लेखा परीक्षण मेरो रहबरमा भयो भनेर सिफारिस गरेको पाइन्छ, जबकि अधिकांश मोस्टली ती फर्जी छन् र त्यो सामान्य अधिकार पनि आफूले प्रयोग गर्न नसक्ने मान्छेलाई त्यो अधिकार पाएर मात्र के गर्ने, त्यसको युटिलाइज गर्न सकेका छैन जस्तो लाग्यो मलाई।
जस्तै कि अब गाउँ गाउँ सिंहदरबारको अधिकार गाउँ गाउँ भन्ने त्यति जनताले महसुस गर्न सकिरहेको अवस्था छैन भनेर खोज्नु भएको हो।
हो, त्यो अधिकार महसुस गर्नको लागि त स्थानीय जनप्रतिनिधिहरूले त्यो किसिमले परिचालन भइदिनु पर्यो नि।
गणतन्त्र पश्चात जनताले चाहिँ जुन एउटा नारा थियो त्यो एउटा नारामा मात्रै सीमित भयो र काम कुरा चाहिँ भएको छैन भन्ने।
नारामा मात्र सीमित भएको त भन्न मिल्दैन, तर जति हुनु पर्थ्यो त्यो भएन।
अब जस्तै कि अब आजको दिन गणतन्त्र दिवस देशैभरि भव्यताका साथ मनाएका छन् र मनाइरहेका छन् र विशेष गरेर जनतामा एउटा उत्साह पनि हामीले देखेनौँ। यसको मतलब के होला?
यसको कारण सबैभन्दा ठुलो कुरा के हो कि अब प्राप्त उपलब्धिप्रति वितृष्णा फैलाउने काम बडो जोडतोडका साथ प्रतिक्रियावादीहरू लागिरहेका छन्। हामी पनि कता कता हो कि भन्ने उसमा दुविधामा छौँ। त्यसैले अब यो हामी विगतका कुराहरू तुरन्तै बिर्सने बानी पनि नेपालीको छ र गणतन्त्र होइन राजतन्त्र चाहियो भन्नेहरूले पनि कुन कुन राजतन्त्र चाहिएको हो त्यो कुरा अहिलेसम्म प्रश्न भन्न सकेका छैन। पारसलाई राजा बनाउनु खोजेको हो कि ज्ञानेन्द्रलाई राजा बनाउनु खोजेको हो कि त्यो महेन्द्र जस्तो राजा खोजेको हो कि तपाईँको चाहिँ त्रिभुवन जस्तो राजा खोजेको हो कि पृथ्वी वीर विक्रम जस्तो राजा खोजेको हो, यो कुरा प्रश्न छैन। राजतन्त्र भनेको राजाको छोरो राजा हुने व्यवस्था हो। अहिलेको गणतन्त्र यदि मतलब खारिज भएर राजतन्त्र आयो भने पारस नै राजा हुन्छ। त्यसपछि या पारसको ज्यानमा केही भयो भने त्यसपछि अहिले ज्ञानेन्द्र होला, त्यसपछि पारस होला, पारसपछि चाहिँ हृदयगमन भन्ने के हो त्यसको नाम अलिकति अप्ठ्यारो छ मलाई भन्न पनि आउँदैन। उनीहरूले भन्यो राजतन्त्रमा पनि राजाले आफैले केही गर्ने होइन, राजाका वरिपरिका मान्छेहरूले सधैँ चलाएका हुन्, अझ पनि तिनीहरू नै राजालाई मूर्ति देखाएर चलाउन पाए हुन्थ्यो भन्ने किसिमको अपेक्षा तिनीहरूका पछि लागेकाहरूका होला।
जस्तै कि अब यहाँले भने जस्तै जुन अब 2007 सालबाट लिएर अहिलेसम्म आइपुग्दासम्म विभिन्न व्यवस्थाहरू फेरियो, विभिन्न व्यवस्थाहरू फेरिरहँदा जनताको अवस्था के देख्नु भएको छ यहाँले?
जनताको अवस्था 2007 सालमा जब चाहिँ 2007 सालसम्म सामान्य जनताले स्कुल पढ्न पाउँदैनथे, स्कुलहरू थिएनन्। अनि केही चाहिँ नि मलाई राजा महेन्द्रका पालादेखि केही सामान्य स्कुल पढ्न र स्कुल खोल्न केही सुरुवात भएको हो। र त्यति बेला 2007 सालभन्दा अगाडि त दलितहरूले स्कुलै पढ्न पाउँदैनथे, अनि त्यसपछि महिलाहरूले पढ्न पाउँदैनथे। अहिले बिस्तारै बिस्तारै गएर शिक्षाको मामलामा अब पर्याप्त मात्रामा स्कुल खुलेका छन् र सबैले पढ्न पाएका छन्। हरेक ठाउँमा यसको संरक्षणको लागि छात्रवृत्ति आदि इत्यादि पनि राज्यले व्यवस्था गरेका छ। र तुलनात्मक रूपमा भन्ने हो भनेपछि शिक्षाको स्तरमा अहिले धेरै ठुलो फड्को मारेको हो र यसलाई चान्चुने उपलब्धि भन्न मिल्दैन। आज केही कुरा नराम्रो भयो भन्दैमा योभन्दा राम्रो हिजो थियो भन्ने कुरा चाहिँ यो मूर्खतापूर्ण हुन्छ।
अब यहाँले शिक्षाको कुरा गरिरहँदा अब हामीले अहिलेको अवस्था देखिरहेका छौँ, जुन गणतन्त्र 17औं दिवस मनाइरहँदा शिक्षामा पनि +2 पास गर्नको साथै युवाहरू सबै विदेश पलायन हुँदैछ, के भन्नुहुन्छ यहाँले?
यो के हो भनेपछि वास्तवमा अहिले अन्तर्राष्ट्रिय क्षेत्रमा तुलनात्मक रूपमा जहाँ चाहिँ नि मजदुरी बढी पाइन्छ, जहाँ चाहिँ नि सेलरी बढी पाइन्छ, त्यस्तो ठाउँमा जाने सबैको प्रतिस्पर्धा चलिरहेछ। हिजोका दिनहरूमा पनि ठुलोबडाकाहरूका यहाँका मन्त्री भनाउँदाका ठुला ठुला मान्छेहरूका मात्र विदेशतिर जान पाउँथे। अहिले करिब करिब धेरै जसोले जान पाएका छन्। यसलाई चाहिँ नि मतलब अहिलेको अवस्थामा त्यसलाई त्यति धेरै नराम्रो त भन्न मिल्दैन। अब स्वदेशमा युवाहरू रहेन भनेपछि अब राष्ट्रको विकास सम्भव छैन। त्यसको लागि राज्यले पोलिसी ल्याउनुपर्छ। हामीसित भएको स्रोत साधनको सही किसिमले युटिलाइज गर्न सक्नुपर्ने, यहाँ औद्योगिक क्रान्ति र कृषि क्रान्ति गर्नुपर्छ। कृषि क्रान्तिको पनि मोडल यथास्थितिमा कृषि क्रान्ति गर्न सम्भव छैन, यसको लागि मोडल नै फेर्नुपर्छ।
हस्, अन्त्यमा के भन्नुहुन्छ?
अन्तिममा हामीसित भएको स्रोत साधनलाई युटिलाइज गर्नको लागि अहिलेका शासक वर्गले बुझोस्, हामीसित भएका खनिज पदार्थहरू को जति अन्वेषण भएको छ र थप अन्वेषण गरेर हामीसित भएका खनिज पदार्थ, हामीसित भएका जडीबुटी, हामीसित भएको जलस्रोत, हामीसित भएको कृषियोग्य भूमि, यसलाई अधिकतम आधुनिक तरिकाले बढीभन्दा बढी प्रतिफल पाउने गरेर राष्ट्रले उपयोग गर्न सक्ने नीति बनाउनु पर्छ। यही नै मेरो राज्यका सञ्चालकहरूलाई सुझाव।
यहाँलाई स्वागत छ माउन्टेन टेलिभिजन एचडीमा।
धन्यवाद।
हजुरको शुभ नाम?
म विष्णु भट्ट हो। म पेसाले कानुन व्यवसायी हुँ र डडेलधुरालाई नै कर्मथलो बनाएर आफ्नो पेसा गरिरहेको छु।
अब जस्तै कि अब आज 17औं गणतन्त्र दिवस मनाइरहँदा जनता कतिको सन्तुष्टि देखिनुभयो यहाँले, के छ?
जनताकै कोणबाट भन्नुभन्दा पनि पहिले त म अब यो नेपाली जनताले नै रुचाएको व्यवस्थाको रूपमा हामीले एकात्मक प्रणालीबाट सङ्घात्मक प्रणालीमा आएको हो। यसकारण प्रणालीप्रतिको त म शुभकामना पनि व्यक्त गर्न चाहन्छु र पछिल्लो समयमा उत्कृष्ट एउटा व्यवस्थाकै रूपमा चाहिँ अपनाइएको व्यवस्थाका रूपमा चाहिँ हामीले सङ्घीय गणतन्त्रको रूपमा चाहिँ अपनाएका छौँ। तर जहाँसम्म यहाँले जनताको सन्तुष्टिको लेभल त हामीले यी मनाउने पर्वहरू अब कस्तो भइसक्यो भने कर लागेका मान्छेले मात्रै मनाउने हो कि भन्ने जस्तो भइसक्यो। जसले यो प्रणालीको अत्यधिक स्वाद लिँदै हुनुहुन्छ उहाँहरूले पनि करका रूपमा मात्रै यसलाई हेरिराख्नु भएको छ। त्यसकारण प्रणालीप्रतिको दोष होइन, प्रणालीलाई सञ्चालन गर्नेहरूको प्रवृत्तिगत दोष हो। प्रवृत्ति सुधार गर्ने हो भने जनताले चाहिँ नरुचाएको भनेर म भन्न सक्दैन।
अब जस्तै कि जनताले जुन अब यो 17औं गणतन्त्र दिवस मनाइरहँदा जनताको उसमा उपलब्धि के भयो, के बुझ्नुभयो यहाँले?
जनताको तहमा उपलब्धि हामी खोज्दैछौँ, व्यवस्था परिवर्तन गर्यौँ, अवस्था परिवर्तन भएको छैन, अवस्था जहाँको त्यहीँ छ भनिरहेछौँ हामी। यो भित्र प्रणालीका हिसाबले, संरचनागत हिसाबले थुप्रै सुधारात्मक संरचनाहरू निर्माण भएका छन्।
हामीले संसारकै उत्कृष्ट संविधानको रूपमा पनि त्यो प्राप्त गरेका छौँ भन्ने कुरा जनताको तहबाट चाहिँ भन्न मिल्ने गरी गरेको छ। तर सबै कुरा के देखिन्छ भने अन्तत संविधान सञ्चालन कसले गर्दैछ, संविधानभित्र राखिएका प्रावधानहरूको अत्यधिक दोहन कसले गर्दैछ भन्ने कुरा बुझ्नु जरुरी छ। कहिलेकाहीँ टाउकोमा जुम्रा पर्न सक्छ, लिखा पर्न सक्छ, तर जुम्रा सोहेर्ने हो कि टाउको काट्ने हो भन्ने कुरा महत्त्वपूर्ण हो। टाउको काटेर जुम्राको चाहिँ अन्त गरेको हो भने व्यवस्था नै प्रतिको विष वमन गर्नु भने त्यति उपयुक्त चिज होइन। आज व्यवस्था किन यतिसम्म अफाप सिद्ध रूपले बाहिर निकाल्न खोजिरहेछ भने यो व्यवस्थाको दोहन गर्ने भनेको राजनीतिक दलहरू आफ्नो नैतिक धरातलबाट चाहिँ बाहिर आएको जनताले बुझिरहेछ। त्यसकारण यसमा भएका विकृतिहरू सुधार गर्ने हो, विकृतिहरू फाल्ने हो, जुम्रा फाल्ने हो, तर टाउको चाहिँ फाल्न खोज्या होइन। एकात्मकबाट सङ्घात्मकमा आउनु भनेको जनताको तहमै शासन गर्ने शासन प्रणालीका बहुशासकीय केन्द्रहरू बन्ने चिज हो सङ्घीयता भनेको। हामी एउटैबाट चाहिँ शासित हुँदाखेरि हामीले शान्ति भएको आफूलाई महसुस गर्छौँ भने घर घरमा शासन हुँदाखेरि त झन् नागरिकको नजिकमा चाहिँ शासन पद्धति आएको हो। तर यसको गलत प्रयोग कसले गर्यो? राजनीतिक दलहरूकै एक्सर्साइजले गरेको छ। यसकारण त्यो विकृति पनि जनताकै तहबाट चाहिँ त्यसलाई सुधार गर्नमा लाउनुपर्छ र जनताको सचेतनाको लेभल चाहिँ बढ्नु जरुरी छ। र अहिलेको प्रविधियुक्त जमानामा यो चिजहरू कहीँबाट छुपेको छैन, यो आफैमा जनताका लागि उपलब्धिको चिज हो। सरकार आज के गर्दैछ, बिहान बेलुकी तपाईहरूले नागरिकको घर दैलोमा पुगाउने जुन भूमिका खेल्नु भएको छ सञ्चारले, त्यो आफैमा उपलब्धिको कुरा हो। त्यसको कारणले गर्दाखेरि राजनीतिक दलहरू आफ्नो ठाउँमा छ कि छैन भनेर आज हरेक जनताले चाहिँ मूल्याङ्कन गर्न सक्ने भएको छ। यसकारण पनि हामी गणतन्त्रप्रतिको वितृष्णता होइन जनताको, तर गणतन्त्रलाई भोग गर्ने गरे जसलाई हामीले नेतृत्वदायी भूमिका दियौँ, जसले हाम्रो शासकीय एउटा चाहिँ अधिकार प्राप्त गर्यो, त्यो शासकीय अधिकारको चाहिँ दुरुपयोग भएको हो कि भन्ने कुरा देखिन्छ। जसको कारणले गर्दाखेरि यो जसले आफ्नो जीवन उत्सर्ग गरेर अरूहरूका लागि खेल्ने मैदान बनाइदिएको छ, ती मैदान बनेकै मान्छेहरूको चाहिँ उत्साह नदेखिँदाखेरि साँच्चीकै भन्नु पर्दाखेरि मलाई पनि दुःख लाग्यो। म पनि गएको थिएँ त्यो र्यालीमा, जान्छु म हरेक बेला जान्छु, किनभने मेरो आस्था छ लोकतन्त्र नै संसारको सबैभन्दा उत्कृष्ट व्यवस्था हो भनेर हामीले विभिन्न खालका व्यवस्थाहरू भोग्यौँ। त्यो भोगेकै व्यवस्थाभित्रकै एउटा गणतन्त्रात्मक व्यवस्था अब अहिलेको हाम्रो आवश्यकता हो भन्ने किसिमले हामीले यसलाई चाहिँ अपनाएको हो। र यो व्यवस्थाभित्रका कमजोरीहरू जे हुन् त्यो कुरालाई गर्नुपर्छ। अहिले करिब करिब 10 वर्षको आसपासमा हाम्रो संविधान घोषणा गरेको कुरा पनि के अरे समय पनि व्यतीत भइसकेको छ र हरेक 10 वर्षभित्र त अब संविधान पनि पुनरावलोकन गर्ने बेला भइसक्यो। त त्यतातर्फ चाहिँ हाम्रो राजनीतिक दलहरूको, राजनीतिक खेलाडीहरूको चाहिँ कतै ध्यान गएको देखिँदैन। सत्ता प्राप्तिका लागि जस्तो सुकै गठबन्धन पनि गर्ने खालको प्रणालीले गर्दाखेरि पनि आज जनताहरू चाहिँ आक्रान्त भएका छन्। जनताको तहमा कुरै उठ्दैन, जनताको नाम नलिकन चाहिँ कोही सदनमा पुग्दैन। यसकारण यी यस्ता खालका व्यवहार र प्रवृत्तिप्रतिको चाहिँ जनताको उदासीनता हो, जसको कारणले गर्दाखेरि जनता अहिले चाहिँ यसलाई आफ्नो सन्तुष्टिको लेभलमा चाहिँ राखेको पक्कै पनि छैन। तर व्यवस्थाप्रतिको वितृष्णता गर्नका लागि पनि राजनीतिक दलहरूकै नेतृत्वहरूले आफ्नो लिग छोडेका जुन अवस्थाहरू छन् त्यसलाई चाहिँ सचेत र संवेदनशील ढङ्गले बुझ्नु जरुरी छ भन्ने लाग्छ।
अब जस्तै कि 17औं गणतन्त्र दिवस मनाइरहँदा गणतन्त्र आएपछि गाउँ गाउँमा सिंहदरबार हुन्छ भनेछ। अब जस्तै हामीले पनि धेरै रिपोर्टिङ गर्दाखेरि अब गाउँ गाउँमा सिंहदरबार मात्रै होइन कि गाउँ गाउँ खाली हुने अवस्थामा छ। के भन्नुहुन्छ यहाँले? युवाहरू भेटिँदै भेटिँदैनन्।
अभ्यास नै एकदम जायज कुरा उठाउनुभयो। अहिले जे कुरा देखिएको छ यथार्थ त्यो कुरा चाहिँ भनिराख्नु भएको छ। जहाँसम्म सिंहदरबार गाउँमा पुग्छ भन्नुको अर्थ नीतिगत विकेन्द्रीकरणका हिसाबले, सुविधा अवसरका हिसाबले त्यसलाई सिंहदरबार गाउँमा पुग्यो भनेको हो। मैले पहिले पनि राखेँ, यही कुरा फेरि निवेदन गर्छु कि त्यो कसका लागि भयो भन्ने कुरा चाहिँ एकदम विकृतपूर्ण तरिकाले चाहिँ अभ्यास भयो र त्यसका लागि पनि सच्चिनु त्यही जरुरी हुन्छ। जनताको तहमा सचेतना जरुरी छ। अधिकार निक्षेपणको हिसाबले सिंहदरबारलाई तल ल्याएको हो। नत्र एउटा विद्यालयको छाना फेर्नका लागि सिंहदरबार पुग्नु पर्थ्यो भने आज त्यो छाना फेर्नका लागि ओडामा पुगे पुग्छ। सबैभन्दा नजिकको चाहिँ सम्बन्ध भएको भने सङ्घीयताको शासनका बहुकेन्द्रहरू हो र आज घर नजिकै चाहिँ सरकार छ, जो प्रत्यक्ष रूपले आफ्नो सरकार चुन्दैछ, जसमाथि विश्वास छ उसलाई आफ्नो सरकार प्रमुख बनाउँदैछ, उसले जे कार्यक्रम नीति राम्रो दिएको छ त्यो प्रतिको विश्वासको आधारमा आवधिक निर्वाचनले आफ्नो नेता स्थापित गर्दैछ। तर त्यही नेता त्यही जनताका लागि चाहिँ उसको आवाज विहीन बनाएर चाहिँ जान्छ भने त जनताको सचेतना बाहेक अर्को कुनै विकल्प हुँदैन। यसकारण यसरी विकृतपूर्ण कुशासनका विरुद्धमा हामीले आफ्नो आवाज उठाउने हो। कुशासनको निर्मूल गर्ने गरेर जनताले पनि फेरि आफ्ना क्रियाकलापहरू अगाडि ल्याउने हो। तर यसको अर्थ सिंहदरबारको चाहिँ उपभोग फेरि यस्तै खालका चाहिँ लाइट्स वर्गहरूले चाहिँ यो स्रोत, राज्यको स्रोत अवसरहरू कब्जामा गर्ने खालको प्रणालीलाई यही आवधिक निर्वाचनले चाहिँ ठिक गर्ने हो। त्यसकारण हामीले अपनाएको यो व्यवस्था आफैमा चाहिँ उत्कृष्ट व्यवस्था हो भन्छु म।
तर अब क्या यो व्यवस्था आइसकेपछि कहीँ कतै हामी के सुन्ने गर्छौँ भने अब व्यवस्था आयो, अब चाहिँ देशले एउटा निकास पाउला भन्ने सोचेको, झन् यो व्यवस्थाले त एकदम कुनै पनि बजेट हाल्दाखेरि कमिसन तिर्नुपर्ने अवस्था आयो भन्ने कुराहरू धेरै गुनासो सुनिन्छ। के भन्नुहुन्छ यहाँले?
सुन्नमा आएको छ, सुन्नमा पनि आएको छ, त्यो व्यवहारमा पनि देखिएको छ। यसकारण व्यवस्थाप्रतिका चाहिँ हाम्रा थुप्रै असन्तुष्टिहरू बाहिर आएका छन् र जसको कारणले यो व्यवस्था नै खराब हो कि भन्नेमा जान्छ। अझ फेरि दोहोऱ्याउँछु, व्यवस्था खराब हो होइन, हामीले चुन्न नै गलत गर्यौँ, हामीले कस्तो मान्छे चुन्यौँ। तर कुनै त्यो कमिसनको आधारमा जानुपर्छ भन्ने कुनै नीति कानुन होला जस्तो मलाई लाग्दैन। तर आज जसले त्यो कमिसनको योजना राज्यका स्रोत अवसरहरू किनेर एकाधिकार जमाउँदैछ भने त्यो मान्छेलाई ठिक गर्नका लागि पनि यही व्यवस्थाभित्र त्यो व्यवस्था पनि छ। कैयौँ अरू अरू देशमा पनि रुल अफ ल अनुसार जाने हो, कानुनको शासनलाई चाहिँ हामीले अपनाएको हो भने कानुनमा त्यसरी भ्रष्टाचार गर्ने, नीतिगत भ्रष्टाचार गर्ने, राज्यका स्रोत अवसरहरूमा चाहिँ भ्रष्टाचार गर्ने र आफ्नो अख्तियारको दुरुपयोग गर्ने हर कुनै मान्छेका लागि चाहिँ कानुनी बाटोबाट हामी जाने हो भने त्यो ठिक ठाउँमा सामाजिक रूपले पनि बहिष्कार हुन सक्छ, कानुनी रूपले पनि सधैँभरिका लागि बहिष्कार हुन सक्ने ठाउँ छ। तर समाज पनि भ्रष्टीकरणतर्फ लागेको त होइन कतै भन्ने खालको अवस्थाहरू चाहिँ सिर्जना भएको छ। केही सही मान्छेहरूले, खास गरी मिडिया क्षेत्रले पनि यस्ता कुराहरूलाई चाहिँ बारम्बार उठाइदियो। नागरिक समाजका प्रबुद्ध वर्गहरूले पनि अन्यायलाई अन्याय नै भन्न सक्ने हिम्मत गर्यो र आफ्नो विकृत राजनीतिक नेतृत्वले गरेका विकृत कामहरू र उसले गरेका खराबी कामहरू खराबी हो है भनेर चाहिँ औँला ठोडाउने कार्यकर्ता बन्यो भने हामी सुशासनको लाइनमा चाहिँ जानका लागि गाह्रो पनि छैन, हामीसँग नीति कानुनको अभाव पनि होइन र यही व्यवस्थाभित्र ती त्यस्ता खालका मान्छेहरू ठिक परेका पनि छन्, ठिक पार्न पनि सकिन्छ। यसकारण राजनीतिक दलहरू, मै हुँ भन्ने राजनीतिक दलहरू सच्चिनु जरुरी छ। जसले आफ्नो 70 वर्षका इतिहास घोकाउँदैछन् त्यो इतिहासप्रतिको मान्छेको चाहिँ एक वितृष्णा पैदा भइसक्यो। कैयौँ मान्छेहरू आफ्नो आफ्नो राजनीतिक विचारधारामा चाहिँ अझै आस्थावान छन्, अझै श्रद्धा गर्दैछन्, अझै मर्यादा गर्दैछन् भने त्यसको शक्तिको दुरुपयोग गर्ने खालको नेतृत्वहरूलाई तह लाउने गरेर त्यही दलभित्रबाट चाहिँ निस्किनुपर्छ मान्छेहरू।
अब जस्तै कि अब यो व्यवस्था आएसँगै अर्थतन्त्रमा पनि डमाडोल भयो भन्ने गुनासो कहीँ कतै सुनिन्छ, के भन्नुहुन्छ यहाँले?
अब व्यवस्थासितै अर्थतन्त्रमा डमाडोल भन्दा पनि अन्य परिस्थितिहरू पनि देख्छु। म अर्थशास्त्रको विद्यार्थी त होइन, तथापि विश्वव्यापी रूपको आर्थिक मन्दीको शिकार पनि हाम्रो जस्तो अल्पविकसित मुलुकहरू स्वतः पर्ने नै भयो, जो अर्कोमा निर्भर छ। हरेक चिजका लागि अर्कोमा निर्भर भएको कारणले गर्दाखेरि हामी जम्मै कुराहरू आयातित उसबाटै गुज्रिराखेका छौँ। देशको आफ्नो उत्पादनमा चाहिँ लाग्ने खालको हाम्रो लामो समयदेखिको यसो विचार गर्ने हो भने आफ्नो उत्पादनमा, औद्योगिकीकरणमा अनि हाम्रो आफ्नो कृषिको व्यावसायिकीकरणका यस्ता कुनै चिजहरूमा चाहिँ ध्यान दिएको जस्तो लाग्दैन। चाहे त्यो प्रजातन्त्रको कार्यकाल होस्, चाहे हाम्रो यो सङ्घीयता गणतन्त्रको कार्यकाल होस्। त्यस कारणले पनि केही हाम्रो आफ्नो उत्पादन, आफ्नो जिडिपी चाहिँ नबनिसकेको अवस्थामा अरूप्रतिको निर्भरताले अरू देश आफैमा सङ्कट छ भनेपछि अर्कोलाई कसले दिन्छ, नम्बर एक। त्यसपछि कोरोना विश्वव्यापी रूपले चाहिँ प्रहार गरेको एउटा कोरोना जसले कैयौँ देशहरूले त अहिले आफ्नो लयमा फर्काइ पनि सकेको छ, हाम्रो जस्तो देश त्यसको पनि शिकार भयो। र केही चाहिँ अब सङ्घीयता आफैमा खर्चिलो व्यवस्था चाहिँ हो नै, संरचनाको हिसाबले देखिँदैछ, बुझिँदैछ भने त्यो खर्चमा पनि हाम्रो अनुशासन को लेभल चाहिँ बाहिर गएको हो कि भन्ने त पर्छ। केही असर त हाम्रो यो व्यवस्थाको पनि नभएको होइन। यसैमा पनि मितव्ययी तरिकाले चाहिँ जाने हो भनेपछि खर्च हुनु अनि आर्थिक रूपले अरूहरूले चाहिँ दिने कुराहरूभन्दा पनि कमसेकम अनुशासन, वित्तीय अनुशासन मात्रै कायम गरेर हामी जान सक्यौँ भने अधिकारमा नागरिकलाई चाहिँ सार्वभौम बनाउने जुन यो व्यवस्था थियो त्यो अधिकारप्रतिको इमान्दार प्रयत्न गरिदिने हो भने हाम्रो खर्चले मात्रै हामी आक्रान्त भएको हौँ भन्ने लाग्दैन मलाई। कुशासन सबैभन्दा खराब चिज हो। स्रोत भएर के गर्नुहुन्छ, अवसर भएर के गर्नुहुन्छ, त्यही स्रोत कुशासित तरिकाले चाहिँ परिचालन भयो। केही व्यक्तिहरूले मात्रै राज्यको स्रोतमाथि चाहिँ आफ्नो कब्जा जमाए भने त्यो चाहिँ आफैमा एकदम पीडादायी हुन्छ। गरिब झन गरिब भएर जाने र धनी झन धनी भएर जाने, यसरी चाहिँ वर्गीय खाडल पनि अझ अत्यधिक हुन्छ, जो पूर्णका लागि पनि हामीलाई अझै धेरै समय लाग्छ। त्यसकारण देश उत्पादनसित जोड्नुपर्छ, नागरिक उत्पादनसित जोड्नुपर्छ। हाम्रा जनप्रतिनिधिहरूले पनि उत्पादनमूलक, हामीसित के स्रोत छ, के सिप छ, के हाम्रो सम्भाव्यता हो, यी चिजहरूमा चाहिँ जोड दिएर बनाउने खालका योजनाले हाम्रो विकास हुने हो, हाम्रो समृद्धि हुने हो। अरूले दिएको दाना पानीले हाम्रो धेरै दिन चल्दैन, धेरै समय चल्दैन। र मितव्ययी तरिकाले सरकारले आफ्ना क्रियाकलापहरू हप्तै पछि महिनै पछि चेन्ज हुने खालका हाम्रा सरकारका त्यो सिँगार पटारमै चाहिँ कति खर्च जान्छ भने त्यो चिज आफैमा एक खालको बहुलपट्टिको, म त के भन्छु भने उग्र अर्थवाद हो। त्यो उग्र तरिकाको, उदण्ड तरिकाको उदारवाद हामीले अपनाएका छौँ। संविधानमा चाहिँ हामीले समाजवाद उन्मुख कुराहरूलाई चाहिँ अनुसरण गर्न खोजेका छौँ, प्रतिबद्धता जनाएका छौँ, तर व्यवहारमा उदण्ड उदारवाद छ। एउटै व्यक्तिले चाहिँ हस्पिटल खोल्छ, एउटै व्यक्तिले स्कुल खोल्छ, एउटै व्यक्तिको चाहिँ ब्याङ्क बन्छ, त पैसाले पैसा कमाउने खालकोमा गएको छ। उत्पादनबाट पैसा कमाउनेमा हाम्रो अर्थ प्रणाली चाहिँ गएको छैन। त्यो अर्थविदहरूले चाहिँ दिने राय भए तापनि हामीले हाम्रो भोगाई चाहिँ त्यसरी चाहिँ राख्नुपर्ने चाहिँ देख्छु।
अब जस्तै कि अब यो व्यवस्थाप्रति सन्तुष्टि भएर बस्नुपर्ने जुन अब जनता चाहिँ एकदम सन्तुष्ट भएर चाहिँ वास्तवमा व्यवस्था ठिकै रहेछ भन्ने अवस्थाको लागि यहाँको भनाइ के छ, कसरी सल्लाह सुझाव दिनुहुन्छ, के छ?
अब जनतालाई सन्तुष्ट बनाउनका लागि जनताको मत नै मलाई यो शक्तिमा पुर्याउने चिज हो भन्ने कुराको इमान्दारी प्रयत्न हुनुपर्छ भन्छु म त। हामी कुनै पनि राजतन्त्र हामीले भोगेका छौँ, पारिवारिक जहानीय एकतन्त्रीय राणा शासन हामीले हुकुमी शासन भनौँ, हुकुमी शासन नेपाली जनताले भोगेको छ। अनि एक दलभित्रको चाहिँ एक प्रणाली, एउटा मात्र एकात्मक प्रणालीको चाहिँ व्यवस्था पनि हामीले, पञ्चायती व्यवस्था पनि हामीले भोग्यौँ। त्यसपछि प्रजातन्त्र पनि हामीले भोग्यौँ, त्यसमा पनि कुलीन तन्त्रहरू नै हाबी भए। र अहिले हामी सङ्घीयता, राजनीतिक शास्त्रमा भएका सबै खालका राजनीतिक प्रणालीहरू अपनाएको देशमा हामी पर्छौँ। केही बाँकी रहेको छ जस्तो लाग्दैन मेरो आफ्नो ज्ञान, आफ्नो क्षमता, आफ्नो बुझाइले गर्दाखेरि भने। के चिज हामीसँग अभाव हो भन्दा इमान्दार प्रयत्न, जसलाई हामीले जुन ठाउँ दियौँ त्यो ठाउँमा गइसकेको मान्छेको इमान्दार प्रयत्न नहुँदाखेरि हेर्नुहोस्, अहिले पनि हामी भोट हामीले हाम्रो नेतालाई चुन्छौँ, चाहे त्यो ओडामा दिए पनि, तर पछि गएर त्यही मान्छे ओडामा नबस्ने अवस्थामा चाहिँ बाहिर निस्किरहेको हुन्छ। त कतिको जनता र चाहिँ जनप्रतिनिधिका बीचमा, जनता र उसको नेताको बीचको चाहिँ त्यो सम्बन्ध कसरी गाँसिएको रहेछ भन्ने कुरा हामी त्यहाँबाट बुझ्दैछौँ। यसकारण केही नीतिगत रूपले पनि यो चिजहरूलाई चाहिँ समात्नु पर्ने देखिन्छ, केही चाहिँ सामाजिक रूपले बहिष्करण पनि गर्नुपर्ने हुन्छ। र मेरो नेता मेरो माझमा हुनुपर्छ भन्ने आवाज उठाउनुपर्छ। अब नागरिकहरूले मतका लागि मात्रै उसलाई प्रयोग गर्ने हो भने यस्तै व्यक्तिहरूले गर्छ। केही हाम्रो संविधानभित्र पनि मैले रिभ्यूको कुरा अघि गरेँ, पुनरावलोकनको कुरा गरेँ, हाम्रो निर्वाचन प्रणालीमा पनि रिभ्यू गर्नुपर्छ भन्ने आवाजहरू बाहिर आउन थालिसकेको छ। हामीले त भर्खरै यहाँले देख्नुभयो होला, नेपाल बार एसोसिएसनले आफ्नो राष्ट्रिय सम्मेलन गर्यो। देशभरिका चाहिँ एउटा कानुनको जनशक्तिहरू र कानुनमा आफ्नो दखलता राख्ने व्यक्तिहरूको संस्था हो। यहाँहरूले सबैले चिन्नुहुन्छ, नागरिक समाजको पत्याएको संस्था हो, भरोसायोग्य संस्था हो। उसको राष्ट्रिय सम्मेलनकै चाहिँ हामीले त माग पनि के गरिसकेका छौँ भने अब यो पुनरावलोकन हुनुपर्छ। हाम्रो निर्वाचन प्रणालीमा समस्या छ, राजनीतिक दलहरूको चाहिँ परिचालन प्रणालीमा पनि समस्या छ र संविधानमा भएका केही त्यस्ता व्यवस्थाहरू, कानुनमा भएका केही त्यस्ता व्यवस्थाहरूको चाहिँ पुनरावलोकन जरुरी भइसकेको छ। हामीले अभ्यास गरेर विकृत देखिसक्यौँ भने त्यसमाथि चाहिँ बस्नै पर्छ, त्यसमाथि सच्चिनै पर्छ। समानुपातिक निर्वाचन प्रणालीमा पनि अब एकचोटि रिथिङ्क गर्नुपर्छ भन्नमा हामी त पुगिसक्यौँ।
हस्, thank you, समय दिनुभयो।
हस्, धन्यवाद छ, यहाँले पनि यो अवसर दिनुभयो र फेरि पनि म गणतन्त्र दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु यहाँकै माध्यमले।
दर्शकवृन्द, आज 17औं गणतन्त्र दिवस डडेल्धुरा जिल्लामा पनि धुमधामसँग मनाइरहँदा सर्वसाधारणहरूको उपस्थिति किन हुन सकेन र यही गणतन्त्र व्यवस्था ल्याउनको लागि हजारौं जनताहरूले बलिदान दिए र यो व्यवस्थालाई उत्साहपूर्वक जनताहरूले मनाउनु पर्नेमा आज 17औं गणतन्त्र दिवस डडेल्धुरा जिल्लामा मनाइरहँदा सेना प्रहरी कार्यालयका कर्मचारी प्रमुख लगायत राजनीतिक दलका नेता कार्यकर्ताहरूको मात्र किन उत्साह रह्यो र किन जनताप्रति वितृष्णा पैदा हुँदै गएको छ, किन राजनीतिक दलहरूले यसलाई सही ट्र्याकमा ल्याउन सकिरहेका छैनन् भन्ने विषयमा रहेर आज हामीले डडेल्धुरा जिल्लाका कानुनी व्यवसायी र सर्वसाधारणसँग कुराकानी गर्यौँ। दर्शकवृन्द, सत्य तथ्य निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। अहिलेलाई म विमल जैरूलाई पनि बिदा दिनुहोस्। नमस्ते।